के दामी यो रातिको भ्यू हेर्नु त। आमामामामा। सो फाइनली साथीहरू, अहिले चाहिँ हामी बेलुका भए पनि राति चाहिँ हाम्रो अलिकति काम थियो नि त।
चारखोलको होमस्टे।
र हामी चाहिँ यो अहिले कुन जग्गा भन्नुहुन्छ होला है, हामी चाहिँ अहिले आएको छु वन्डर हिल होमस्टे।
हामी चाहिँ आयो वन्डर हिल होमस्टेमा चाहिँ अहिले चारखोल।
यो चाहिँ कुन जग्गा भन्दाखेरि चाहिँ अहिले चाहिँ हामी आएको चारखोलमा। र चारखोलको यति रमाइलो दृश्य छ हेर्नुहोस् न यहाँ। र यहाँको होमस्टेमा चाहिँ टुरिस्ट पनि आउनु भएको रहेछ र उहाँलाई जाडो भएछ है। जाडो हुँदाखेरि चाहिँ यहाँको मालिकले होला सायद आगो पनि फुकिदिनु भएछ र तापिरहनु भएको रहेछ। हेर्नुहोस् त, निकै जाडो चाहिँ चारखोलमा चाहिँ निकै जाडो नै थियो। र हामी चाहिँ सानो काम थियो है, त्यो काम सकिओरी चाहिँ हामी चाहिँ फेरि घरतर्फ फर्क्यौँ। र यहाँको बहिनीलाई, यहाँको बडीलाई भेटिओरिकन चाहिँ यो होमस्टेको बडी र बहिनीलाई भेटिओरिकन चाहिँ हामी चाहिँ आफ्नो कामहरू सकेर चाहिँ हामी चाहिँ घरतर्फ लाग्यौँ। र फर्किँदै गर्दाखेरि चाहिँ यहाँ कस्तो राम्रो राम्रो होमस्टे रहेछ। बेलुका त लाइटको डेकोरेसनले के राम्रो देखेको, त्यो माथि माथिको पनि होमस्टे हो भनेर सोद्धाखेरि जो जसले हो त सबै होमस्टे हो यहाँको भनेर भन्यो नि त। अन्त यहाँ अगाडि कस्तो राम्रो होमस्टे रहेछ, अघि आउँदा पनि देखेको थिएँ, अगाडि बुद्धको मूर्ति भएको रहेछ भनेर भनेको। सधैँ हाम्रोमा आउँछ नि त कस्टमर दुईजना बहिनीहरू है, बहिनीहरूको पो त भनेर भन्यो नि त। ए हो र त्यो बहिनीहरूको भनेर हामी चाहिँ गफ गर्दै आयो। कस्तो राम्रो होमस्टे रहेछ, अगाडि उनीहरूको त दोकान पनि रहेछ। बहिनीहरू चाहिँ हाम्रोमा लुगाहरू किन्नु के के किन्नु आउँछ नि त दोकानमा। अन्त आज चाहिँ उसको पनि होमस्टे देखेँ भनेर चाहिँ यहाँनिर हेर्दै मैले चाहिँ भिडियो गर्दै गएँ हो। अन्त यतापट्टि हेर त, यतापट्टि झन् कस्तो राम्रो रहेछ भनेर भन्यो नि त। यतापट्टि हेरेको थियो कसको, विजय दाजु कि कसको भनेर भन्यो हो, चिनाउँदै लग्यो मलाई होमस्टे। अन्त धेरै रात परिसकेको थियो हो, अब बेलुकै थियो काम चाहिँ। कस्तो राम्रो राम्रो होमस्टे रहेछ चारखोलमा त हेर्नुहोस् न। चारखोलबाट चाहिँ फेरि यति दामी भ्यू देख्दो रहेछ है, बेलुका नाइट भएपछि चाहिँ कस्तो राम्रो भ्यू देख्दो रहेछ। हामी चाहिँ सनसेटको हेरौँ ल भनेर भन्दै थियो, अलिक छिटो पुग्यो भने चाहिँ सनसेट हेरौँ ल भनेर भनेको। सनसेट हेर्नु चाहिँ त्यस्तो पाएन हो, देखेन र कम्ती मात्रामा देखेको थियो सनसेट चाहिँ। अगाडि हेर्नुहोस् न सयपत्री फुल कस्तो राम्रो देखेको बेलुकै भए पनि है, कस्तो राम्रो रमाइलो रहेछ, रमाइलो देख्दो रहेछ है। यहाँबाट त सिलगढीहरू सबै देख्दो रहेछ साथीहरू। राति चाहिँ के कस्तो राम्रो भ्यू देखेको। अन्त यसरी भिडियो गर्दै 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 आयो हामी चाहिँ। अन्त भिडियो गर्दै आउँदाखेरि चाहिँ बहिनीले ठिकै फोन गर्यो चारखोलबाट है, खाना खाएर जानु नि भनेर सन्जा बहिनीले फोन गरेको थियो।
तल पनि छ होमस्टे।
अन्त अगुवासुले पनि खाना खाएर जानु भनेर भन्दा चाहिँ हामी चाहिँ ओह्रालै झऱ्यो र अगुवासुकोमा गयो हो। बहिनीले खाना पनि रेडी बनाएको छ अरे। अन्त हामी चाहिँ गयो ओह्रालो, टर्च बालेर जानुपर्छ नि त ओह्रालो, र बाटो छ तर गाडी चाहिँ हिँड्दैन, हामी फुटपाथ मान्छे हिँड्ने मात्रै छ नि त।
भित्रबाट तातो हेर होला।
अन्त हामी चाहिँ दुईजना बुढाबुढी ओह्रालो अगुवासुकोमै जाउँ हौ, बहिनीले पनि बोलाउँदैछ खाना खानु भनेर चाहिँ हामी चाहिँ बहिनीहरूकोमा गयो। अगुवासुकोमा गइकन चाहिँ त्यहाँबाट हामी पस्यो त्यहाँनिर हो।
खै खै अहिले पो हेर सयपत्री फुल हेर हो र।
र हामी चाहिँ घरमा पुग्यौँ हो। अन्त आगो आँसु चाहिँ सबैजना यहाँनिर टिभी हेर्नु हुँदै रहेछ। र अन्त मलाई चाहिँ सर्ट टोइलेट आएको थियो र म चाहिँ अन्त सर्ट टोइलेट गएर आउँछु भनेर भनेँ हो। रबिन्जो चाहिँ यहाँभित्र पस्यो, भित्र पसेर चाहिँ नानीलाई भान्जीलाई बिस्कुट ल्याइदिएको थियो, भान्जीलाई बिस्कुट दियो।
यो राख्नु त, म बाहिर गएर आउनु पऱ्यो कि रविन्द्र,
यहाँ आँसु चाहिँ टिभी हेरिरहनु भएको रहेछ नि त।
बाहिर गएर आउँछु ल म।
अन्त यो ब्याग पक्र पक्र भनेर उसलाई ब्याग दिएँ। म चाहिँ सर्ट टोइलेट गएर आउँछु ल भनेर म चाहिँ सर्ट टोइलेट गर्नु गएँ। र यहाँनिर बहिनीले खाना पनि पस्किदियो हो। खानासाना खाइओरिकन हामी चाहिँ फेरि लाग्यौँ है त। गएको त बाहिर निक्लेको त पुरा शीत परेछ यहाँनिर त, कालो शीत पर्दो रहेछ बेलुकाखेरि। कस्तो चिसो, घरदेखि बाहिर निक्लिँदा त साह्रै चिसो रहेछ चारखोल त है, के साह्रो चिसो भनेर भने हामीले। त्यहाँबाट हामी चाहिँ यसरी टर्च लाइट बालेर बुढाबुढी आयो, गाडी भएकोमा आइकन हामी चाहिँ चढेर आयो हो।
कस्तो शीत परिसकेछ ल यहाँ हेर्नुहोस् त। हामी त रात पऱ्यो नि।
आउँदा आउँदा फेरि यति दामी भ्यू देख्दो रहेछ त्यहाँबाट चाहिँ। सिलगढी खिच्छु नि म, सिलगढी डल्लै देख्दो रहेछ त्यहाँबाट चाहिँ। अन्त मैले चाहिँ सानो भिडियो गरेँ, मेरो मोबाइल त त्यति साह्रो राम्रो निक्लेन, तर जसको पनि राम्रो मोबाइलले यो चारखोलबाट यसरी भ्यू हेर्नुभयो भने चाहिँ साथीहरू यति राम्रो देख्छ। तपाईँहरू पनि आउनुहोस् है चारखोल डाँडा घुम्नु है, कस्तो राम्रो भ्यू देख्छ साथीहरू। र सिलगढी त डल्लै देख्छ। बेलुकाको यो के अरे नाइट भ्यू हेर्नु पऱ्यो भने चाहिँ तपाईँहरू चारखोल आउनुहोस् है। तपाईँहरूलाई को कोलाई मनपर्छ सो आएर बस्नु सक्नुहुन्छ चारखोलमा।